दर्शकवृन्द नमस्कार। कार्यक्रम परदेश डायरीमा यहाँलाई हार्दिक स्वागत छ। कोरोना भाइरस कोभिड-19 का कारण जारी लकडाउनसँगै पछिल्लो समयमा विकास निर्माणका कामहरू पनि बिस्तारै अगाडि बढेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले कृषि क्षेत्रमा केही सहज बनाउने निर्णय गरेसँगै कृषि क्षेत्रका गतिविधि पनि अगाडि बढेका छन्। सँगसँगै लकडाउनलाई प्रभावकारी बनाउने र शान्ति सुरक्षाका कामहरू पनि सँगसँगै अगाडि बढेका छन्। आजको श्रृङ्खलामा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, पछिल्लो समयमा सुदूरपश्चिम प्रदेशलाई आत्मनिर्भर बनाउने योजनासहित सुदूरपश्चिम प्रदेश सरकारले विभिन्न योजनाहरू अगाडि सारेको छ। सुदूरपश्चिम प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता चौधरीले कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउने आफ्नोहरूको सपना पुरा हुन लागेको बताउनु भएको छ। कृषिलाई अब आधुनिकीकरणसँगै व्यावसायिक रूपमा अगाडि बढाइने उहाँको भनाइ छ।
सुदूरपश्चिम प्रदेशलाई कृषिमा आत्मनिर्भर बनाउने सरकारको सपना पूरा हुन लागेको प्रदेश सरकारले जनाएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका अनुसार किसानहरूलाई विभिन्न क्षेत्रमा अनुदान दिएर प्रदेशलाई आत्मनिर्भर बनाउने प्रयास भइरहेको छ। गहुँ खेतीका बेला गहुँ र धान खेतीका बेला धान खेतीमा अनुदान दिएर कृषकहरूलाई प्रोत्साहन दिने काम भइरहेको प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता चौधरीले बताउनु भएको छ। अहिले धानको सिजन नजिक आइसकेका कारण मन्त्रालयले किसानहरूलाई अनुदानमा धानको बिउ र मल वितरण गरिरहेको उहाँको भनाइ छ। मन्त्रालयले धानको बिउमा अनुदान दिनका लागि 2 करोड रुपियाँ विनियोजन गरेको छ।
फैलिएको महामारी जुन कोभिड-19 छ, यसलाई हेर्दाखेरि जस्तै अब भावी दिनमा, आगामी दिनमा जुन अब खाद्यको सङ्कट हुने अवस्था देखिन्छ, त्यसलाई नआउन दिनको लागि अहिले जस्तै अब यो बर्खे सिजनलाई विशेष गरेर हामीले यो कृषिमा अगाडि बढाउनको लागि मल बिउलाई अभाव हुन नदिनको लागि हामीले केही जस्तै मानौँ हाम्रो कैयौँ किसानहरू आफू बिउ किन्ने अवस्थाहरू जस्तै अब अलि कमजोर अवस्थाहरू छन् लगायत थुप्रै केटा अब समस्यामा छन्। उहाँहरूलाई सजिलोको लागि प्रदेश सरकारबाट केही हामीले बिउमा चाहिँ अब 50% अनुदानमा दिइराखेका छौँ। अब हामीले दिने भनेको यो नेपाल सरकारले जस्तै मानौँ सूचीकृत भएका बिउहरू नै हो, होइन। अब त्यो अनुसार त्यो भित्र अब किसानले कुन जातको माग गरेका छन् त्यो आधारमा नै समूह सहकारी मार्फत नै हामीले दिइराखेका छौँ।
मन्त्री चौधरीले गत वर्ष पनि धानको बेला किसानहरूलाई 100% अनुदानमा मसिनो धानको बिउ वितरण गरिएको बताउनु भएको छ। तर खानका लागि मसिनो चामल खोज्ने र लगाउने बेला मोटो चामल किसानहरूले मन पराउने भएकोले गत वर्ष धानको बिउमा किसानहरूको आकर्षण त्यति नदेखिएको उहाँले बताउनु भएको छ। यस वर्ष किसानहरूलाई मोटो र मसिनो गरी धानको बिउमा 50% अनुदान दिइएको कृषि मन्त्री चौधरीले बताउनु भएको छ।
500 मेट्रिक टन बिउहरू हामीले दिने भनेर अब त्यो सबै स्थानीय सरकारमा हामी जुन कृषि शाखाहरू छ उहाँहरूको जिम्मामा नै पठाइसकेका छौँ। अहिले चाहिँ यो वर्ष जे होस् एउटा किसानहरूमा त्रासहरू थिए, होइन। यो हामी बर्खी सिजन आउँदैछ, यो वर्ष जुन लकडाउन छ, त्यसपछि हामी मल बिउको चाहिँ अभाव हुने हो, हामी कसरी खेती गर्ने भन्ने जुन चिन्ता थियो त्यो हामीले कम्तीमा पहिल्यै नै अघिल्लो महिनामा नै हामी बसेर यो बिउ हाम्रो प्रदेशमा बिउहरू कति छ, होइन, अब त्यसपछि अब त्यसको अवस्था के छ, हामी कसरी जान सक्छौँ, होइन, सहज तरिकाले किसानलाई कसरी पुर्याउन सक्छौँ। किनभने अहिले हामीले बर्खी सिजनमा जस्तै धानको बिउ पुर्याउन सकेनौँ समयमा भने यो खाद्यको अभाव हुने लगायत थुप्रै समस्याहरू छ। त्यही भएर त्यसको लागि हामी सहज वातावरण बनाउनको लागि हामी एग्रोभेटहरू खोल्ने चाहिँ अब प्रशासनसँग समन्वय गऱ्यौँ, एग्रोभेट खोलिराखेको छ। त्यसपछि सहकारीहरूलाई समूहहरूलाई नै के त हामीले सिफारिसबाट अब दिने वातावरण मिलाएका छौँ।
प्रदेश सरकारले यस वर्ष मोटो धानमा पनि 50% अनुदान दिएपछि किसानहरू हर्षित भएका छन्। दैनिक जसो ज्ञान केन्द्र र धनगढी स्थित कृषि सामग्री लिमिटेडमा धानको बिउ लिने कृषकहरूको बाक्लो उपस्थिति हुने गरेको छ। पछिल्लो समय सरकारले धानको बिउमा अनुदान दिन थालेपछि उन्नत जातको धानको बिउतिर किसानहरूको आकर्षण बढेको छ।
म धानको बिउ लिन।
कुन धानको बिउ लिनुभयो?
मैले सर्जु धान लगेँ, राधा 4 अनि सुक्खा 3। बढ्दो छ म्याम, किनकि अब उत्पादनका लागि पनि राम्रो छ अहिले उन्नत जातको बिउहरू। योभन्दा अगाडि अब परम्परागत खेती गरिन्थ्यो, उत्पादन बढेको छ, सबै कुरो भएको छ। अनि गाउँमा पनि रोजगारहरू बढेका छन् पहिलेको तुलनामा। अहिले किसानहरू कृषिमा आकर्षित भएका छन्।
भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले आगामी वर्षको बजेटमा पनि किसानहरूलाई प्रोत्साहित गर्ने गरी बजेटको निर्माण गर्ने तयारी भइरहेको बताएको छ।
र अहिले सबै जनशक्तिहरू जस्तै अब हाम्रो आफ्नै ठाउँमा फर्केका छन्, उहाँहरूलाई रोजगारी सिर्जना हुने गरी नै कृषिमा लग्न सक्छौँ र त्यो अनुसार नै प्लानिङ बनाएर जानुपर्छ भन्ने उसमा नै हामी छलफलमा जुटेका छौँ।
कृषि मन्त्री विनिता चौधरीले जीविकोपार्जनमुखी कृषिलाई विस्थापित गरेर उत्पादनमुखी कृषितर्फ किसानको आकर्षण बढाउने योजनाका साथ मन्त्रालय काम गरिरहेको बताउनु भएको छ। कृषिमा प्रदेशलाई पूर्ण आत्मनिर्भर बनाउने मन्त्रालयको योजना रहेको छ।
निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
लामो समयको लकडाउनसँगै अब विकास निर्माणका कामहरूले पनि गति लिने भएको छ। धरतीको स्वर्ग भनेर चिनिने सुदूरपश्चिमको प्रमुख पर्यटकीय गन्तव्यस्थल खप्तड जाने सडक मार्ग निर्माणको काम सुरु भएको छ। अब खप्तड जाने यात्रा पनि सहज बन्नेछ।
लकडाउनका कारण निर्माण कार्य रोकिएको भूस्वर्गका रूपमा चिनिने खप्तड क्षेत्रसम्म जोड्ने सिलगढी झिगडाना सडक खण्डको निर्माण कार्य सुचारू भएको छ। सडक कालोपत्रे हुने भएपछि यहाँका स्थानीयवासी निकै खुसी भएका छन् भने खप्तड घुम्न आउने पर्यटकहरूलाई यात्रामा पनि उत्तिकै सहज हुने भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको 38 करोड लागतमा 15.6 किलोमिटर निर्माण हुने उक्त सडकको दुई प्याकेजमा ठेक्का सम्झौता भई सडक चौडा गर्ने कार्य सकिसकेको र कालोपत्रे गर्ने तयारी भइरहेको निर्माण कम्पनीका इन्जिनियर बताउनुहुन्छ।
अनि अब सकिसकेको छ, डबल कटिङको हाम्रो पुरो फिनिसिङ भइसकेको छ। बिचबिचमा अब रकहरू धेरै छ, रकहरू कटिङ गर्न बाँकी छ। अरू कामहरू अब सकिसकेको छ। अब हाम्रो अब सबग्रेड हाल्छौँ। अब केही समयपछि अब एक महिनापछि अब यो बर्सातमा हामीले अब सबग्रेड हाल्ने अब कोसिस गरिरहेछौँ। अब मौसमले त्यति साथ दिइरहेको छैन हामीलाई। अब त्यस्तै अब काम चाहिँ अब भइरहेछ भन्नु पर्यो, उसरी अब राम्रो भइरहेछ, काम चलिरहेछ।
नेपाल सरकारले घोषणा गरेको देशभरका 100 पर्यटकीय गन्तव्यमध्ये विश्व सम्पदा सूचीमा सूचीकृत खप्तड पनि पर्दछ। खप्तड जाने सडक कालोपत्रे भएसँगै सुदूरपश्चिमका जिल्लाहरूको आर्थिक समृद्धिको बाटो खुल्ने र यसले नेपालकै अर्थतन्त्रमा सहयोग पुग्ने सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरा बताउनुहुन्छ।
खप्तड क्षेत्रमा आन्तरिक र बाह्य पर्यटकहरू भित्र्याउनको लागि र त्यसका माध्यमबाट हाम्रो सुदूरपश्चिम प्रदेशको आर्थिक विकास, सिङ्गो समग्र नेपालकै एउटा आर्थिक विकासमा पनि यसले टेवा पुर्याउँछ।
सिएबी कन्स्ट्रक्सन प्रणालीले निर्माण गर्ने जिम्मा लिएको उक्त सडक 3 वर्षभित्रमा कार्य सम्पन्न गर्ने गरी 2076 भाद्र महिनाबाट काम सुरु गरिएको थियो। सडक निर्माण भइसकेपछि खप्तडको पर्यटन प्रवर्धनमा टेवा पुग्नुका साथै पूर्वी चौकी गाउँपालिकाका बगलेक, झिग्राना, भारतोली, बिष्ट गाउँ र सायल गाउँपालिकाका भल्माका स्थानीयहरूलाई प्रत्यक्ष लाभ पुग्नुका साथै नेपालकै स्वादिलो भल्माको आलुले बजार पाउने डोटीका प्रमुख जिल्ला अधिकारी टेकनारायण पौड्याल बताउनुहुन्छ।
एउटा गुडविल कमाएको जुन सायल गाउँपालिकाको बेटाराको आलु छ त्यसले पनि चाहिँ मार्केट पाउने चाहिँ सम्भावना मैले चाहिँ देख्छु। र त्यति मात्रै पनि भएन, त्यहाँ वरिपरिका झिङ्राना वरिपरिका पूर्वी चौकी, सायलको बगलेक, भारतोली लगायतका त्यहाँ वरिपरिका चाहिँ गाउँका बासिन्दाहरूलाई पनि एउटा चाहिँ आर्थिक क्रियाकलापमा बढाउनको निमित्त यसले प्रमुख सहयोग पुर्याउँछ भन्ने मलाई चाहिँ लाग्छ।
सो सडक निर्माण भएपछि खप्तड क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्यामा वृद्धि हुनुका साथै सडक छेउछाउका स्थानीयहरूको दैनिकीमा सहजता हुने देखिन्छ।
कोरोना संक्रमणका कारण जारी लकडाउनसँगै शान्ति सुरक्षाको कामलाई पनि प्रभावकारी ढङ्गले अगाडि बढाइने भएको छ। प्रदेश सरकारका योजना सफल पार्न प्रहरी लागि परेको छ। क्वारेन्टाइन, अस्पताल र बजार क्षेत्रमा शान्ति सुरक्षा चुस्त पारिएको छ।
सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुख उत्तमराज सुवेदीले प्रदेशभित्र बनाएका क्वारेन्टाइन र अन्य सुरक्षाको अवस्थाका बारेमा अनुगमन गर्नुभएको छ। वैशाख पहिलो साता सरुवा भई सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्नुभएका डीआईजी सुवेदीले प्रदेशको भौगोलिक अवस्था, कोरोना संक्रमण रोकथामका प्रयास, सुरक्षा अवस्था, प्रहरीको जनशक्ति र भौतिक अवस्थाका बारेमा समेत स्थलगत अनुगमन गरी जानकारी लिनुभएको छ।
जसको पनि जिम्मेवारी, चाहे मेयर साहबलाई होस्, चाहे एउटा चौकीको कसैलाई, पहिलो काम चाहिँ तेरो भूगोलको बारेमा जानकारी राख भन्छ कि। मैले यति बोल्न भोलि म त्यहाँ धनगढीमा गएँ, अरू बेला प्रदेशमा म मिटिङमा गएँ। अब मैले त अब त्यहाँ त दरबन्दी थप र सवारी साधन चाहियो भने त प्रदेशमा पनि बोल्नु पर्यो, मेरो हेडक्वार्टरमा बोल्नु पर्यो नि त, म के आधारमा बोल्ने? त्यो अर्काले बनाइदिएको त्यो पढेर त मजा आएन। कन्फिडेन्टली म भन्न सक्छु नि त पुर्चौँडीको स्थिति यो छ भनेर, अथवा चाहिँ के बझाङमा चाहिँ कुनै जिल्ला प्रहरी कार्यालय बाहेक कुनै पनि प्रहरी इकाइ के अरे बनेको छैन, अथवा चाहिँ यो फलाना ठाउँमा यसरी बसेको छ, यो ठाउँमा अप्ठ्यारो भन्न सकिन्छ नि त। त्यसैले नो your, अर्को दोस्रो नो your people भन्छ। अब मेरा हेल्पिङ ह्यान्ड भने त फेरि मैले त्यहाँ गएर ट्याउ ट्याउ कराएर सेटमा आदेश दिएर त हुने होइन, गर्ने त फेरि जनशक्ति यही हो भनेपछि यो जनशक्ति त मैले चिन्नु पऱ्यो नि, को कुन ल्याकतको रहेछ, कसलाई के परिस्थितिमा कसलाई खटाउन सक्नु पऱ्यो, को कमजोर छ भन्ने कुरा पनि बुझ्नु पऱ्यो। नो your people भन्छ, त्यो पनि जानकारी। अनि सबभन्दा ठुलो कुरो त जुन ठाउँको लागि सेवा गरिँदैछ त्यहाँको समाज नै अपरिचित रह्यो भने अनि हामीले के गर्न सक्छौँ?
प्रदेश प्रहरी प्रमुख सुवेदीले कोरोना संक्रमण नियन्त्रणका लागि नेपाल सरकारले घोषणा गरेको लकडाउन, क्वारेन्टाइनको सुरक्षा लगायतका बारेमा पनि अनुगमन गरेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रमुख प्रहरी नायब परीक्षक दिल्ली नारायण पाण्डेले बताउनुभयो। अनुगमनका क्रममा सुदूरपश्चिमका अन्य जिल्लाभन्दा बैतडीमा दरबन्दी भन्दा निकै कम प्रहरी जनशक्ति भएको पाइएको छ। जनशक्ति, भौगोलिक संरचनाको अभाव र आवश्यक स्रोत साधनको अभावका कारण समस्या भएकाले सोको व्यवस्थाका लागि पहल गर्ने सुवेदीको भनाइ छ। कोरोना संक्रमण नियन्त्रणका लागि अग्रपंक्तिमा खटिने प्रहरीका लागि व्यक्तिगत सुरक्षाका साधनहरू नभएको गुनासोका बीच सोको व्यवस्था पनि छिट्टै हुने उहाँले बताउनुभयो।
सुरक्षाकर्मी ब्यारेक सिस्टममा बस्ने, समूहमा बस्ने भएकोले एउटा दुईटालाई सङ्क्रमण पर्यो भने ठुलो सङ्ख्यामा चाहिँ सङ्क्रमित भएर जाने र आखिर अल्टिमेटली यो समाजमै जाने हो, सबैको हो यो कुरा। यो कुरालाई मध्यनजर राखेर हामीले सुरुका दिनदेखि नै यसबाट बच्ने सतर्कताहरू चाहिँ अपनाएका छौँ। र यसै गरी प्रदेश सरकारले पनि हामीलाई तराईको जिल्लालाई 5-5 लाख र के अरे पहाडको जिल्लालाई चाहिँ 3-3 लाखको दरले चाहिँ अहिले एक हप्ता अगाडि रकम निकासा भएको छ र त्यसबाट पनि सामानहरू खरिद गर्ने काम भइरहेको छ। यसै गरी प्रदेश स्तरीय कार्यालयलाई यो हाम्रो रिजर्भ फोर्स गण गुल्मा तालिम केन्द्र जस्तोलाई गर्न भनेर 15 लाख छुट्टै त्यहाँबाट निकासा भएको छ। यसै गरी प्रहरी प्रधान कार्यालयबाट चाहिँ हामीलाई मेटेरियलकै रूपमा पनि मास्क, यो सेनिटाइजर र पिपिई पनि अहिले पिपिईको पनि व्यवस्था भएको छ। र कतिपय अवस्थामा अब यो चाहिँ यसको दायित्व उसको दायित्व भन्दा पनि हाम्रा साथीभाइहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ, सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको छ। जहाँसम्म यहाँले यो पछिल्लो सङ्घ ऊ जाने भनेर अब हामीले के गरेका छौँ भने दोस्रो चरणलाई अब सुरक्षाकर्मी पनि जो साँच्चै क्वारेन्टाइनको नजिकै बस्ने अथवा चाहिँ के अरे सङ्क्रमितको शङ्कित मान्छेहरूलाई चाहिँ क्यारी गर्नमा खटिनेहरूलाई हामी पिपिई सहितको उपकरण पनि दिएर चाहिँ हामीले गर्ने व्यवस्था मिलाउँदैछौँ र हामीले पिपिई प्राप्त गर्ने चरणमै छौँ।
बैतडीको इलाका प्रहरी कार्यालय पाटनलाई वडा प्रहरीका रूपमा स्थापना गर्ने, जिल्लाको सुरक्षालाई थप मजबुत पार्न एक दुई स्थानमा अस्थायी प्रहरी चौकी स्थापना गर्ने, केही प्रहरी चौकीहरूलाई स्तरवृद्धि गर्ने र बझाङ, बैतडी, डडेलधुरा लगायतका जिल्लाको मुख्य केन्द्र खोड्पीमा जनशक्ति थप्न आवश्यक रहेको पाइएको डीआईजी सुवेदीले बताउनुभयो।
चाहिँ बैतडीको भूभाग, यहाँको एक्टिभिटी, यहाँका घटना परिवेशहरू, यहाँ बोर्डर नाकाहरू हेर्दाखेरि चाहिँ बैतडीमा पक्कै पनि जनशक्ति कम छ, त्यो मिल्दैन, रेसियो मिल्दैन, सवारी अरू त अरू सवारी साधन मिल्दैन। हिमाली जिल्लामा 4-5 वटा छन्, यहाँ 3टा मात्रै छ, त्यो नमिलेकै छ त्यो। अब अरू जिल्लाकोले पाइसकेको सवारी साधन ल्याउनुभन्दा यो जिल्लाको लागि चाहिँ अब आउने केही समय पछाडि हामीलाई प्रदेश सरकारले चाहिँ सवारी साधन किनिदिने, मोटरसाइकल र फोर व्हिलरै किनिदिन्छु भन्ने आएको छ, त्यो बेलामा थप्छौँ। र यहाँ जनशक्ति थप्ने समुदाय भने बैतडीको लागि चाहिँ अरूतर्फको क्रमशः हुँदै जान्छ। बैतडीलाई चाहिँ मैले केही योजना पनि गरिरहेको छु। यहाँ खोड्पेमा चाहिँ एउटा टोली राख्नुपर्ने, मैले अलिक सेन्टर पनि पर्दो रहेछ।
485 जना प्रहरीको दरबन्दी रहेको बैतडीमा मात्रै जम्मा 339 जना कार्यरत छन्। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, सुर्नया, बैतडी।
लकडाउन फितलो बन्न थालेपछि अछाममा कडाइ गरिएको छ। अत्यावश्यक काम बाहेक बाहिर हिडडुल गर्न प्रतिबन्ध लगाइएको छ। लकडाउन उल्लङ्घन गर्नेलाई आवश्यक कारवाही गरिने जिल्ला प्रशासन कार्यालय अछामले जनाएको छ।
पछिल्लो समय बजार क्षेत्र तथा ग्रामीण भेगमा मानिसहरूको भिड बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालयले यसलाई कडाइ गर्ने भएको छ। भिडभाडले संक्रमणको जोखिम बढ्ने भन्दै भिडभाड नगर्न र अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन जिल्ला प्रशासन कार्यालयले सबैलाई आग्रह गरेको छ। अछामका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले जिल्लामा गरेको निषेधाज्ञा र लकडाउनको पूर्ण पालना गर्न सबैमा आग्रह गर्नुभएको छ।
एकजना भन्दा बढी मान्छे बाहिर निस्किने कुरै रहेन। एक दुईजना मान्छे पनि घरबाट एकजना मान्छे बाहिर निस्किँदा पनि अर्को त्यसै गरी निस्केको मान्छेसँग दूरी मेन्टेन गरेर मात्रै हिँड्नु पर्यो। 5-6 फिटको दूरी कायम गरेर मात्रै हिँड्नु पर्यो। यो कुरालाई हामीले कडाइको साथ लागू गर्छौँ। अत्यावश्यक वस्तु तथा सामग्री बिक्री वितरण गर्ने स्थलमा पनि त्यो व्यक्ति व्यक्ति बिचको दूरी चाहिँ अनिवार्य रूपमा कायम गर्ने व्यवस्था हामीले मिलाएका छौँ। यो अवस्थामा निषेधाज्ञा रहिरहेको अवस्थामा मेला हुने भन्ने त कुरै भएन। हामीले सरकारी सेमिनार, सभा, बैठक समेतलाई चाहिँ अहिले नगर्ने गरी चाहिँ निषेध गरे। हामीले यस जिल्लामा जिल्ला बाहिरबाट आउने र भारत तथा तेस्रो मुलुकबाट आउने नागरिकहरूको लागि जिल्ला प्रवेश गर्ने नाकामा नै स्वास्थ्य परीक्षणको व्यवस्था मिलाएका छौँ। त्यसैगरी मुलुक बाहिरबाट आउने नागरिकहरूलाई क्वारेन्टाइनमा राख्ने र मुलुकभित्रै पनि जिल्ला बाहिरबाट आउनेहरूलाई होम क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाएका छौँ। विशेष गरी लकडाउन पछि भारतबाट आएका अछाम जिल्लावासीहरूलाई हामीले राखिराखेका छौँ। उहाँहरूको नियमित स्वास्थ्य परीक्षणको व्यवस्था पनि हामीले मिलाएका छौँ। उहाँहरूको अवस्था ठिकठाक। स्थानीय तह स्तरीय क्वारेन्टाइन स्थलले पनि नपुग्ने, वार्ड स्तरमा पनि जानुपर्ने अवस्था हुन सक्छ भनेर पूर्व सतर्कता अपनाउँदै हामीले फेरि वार्ड स्तरमा पनि क्वारेन्टाइन स्थल बनाउने र सञ्चालन गर्ने कुरा अगाडि बढायो। बाहिरबाट कोही आउँछ भनेदेखि उसको प्रकृति अनुसार मुलुकभित्रैबाट सङ्क्रमण फैलिएको ठाउँ होइन, यो देशबाटै नेपालबाटै आएको हो, सङ्क्रमण फैलिन नसकेको ठाउँबाट आएकाहरूलाई स्ट्रिक्टली होम क्वारेन्टाइनमा राख्ने र भारत तथा तेस्रो मुलुकबाट आउनेहरूलाई चाहिँ पालिका स्तरमा बनाएको क्वारेन्टाइन स्थलमा हामीले चाहिँ क्वारेन्टाइनमा राख्ने गरी त्यो जो मान्छे जुन स्थानीय तहको नागरिक आइपुग्छ त्यहीँ नै राख्ने गरी हामीले व्यवस्था पनि मिलाएका छौँ।
नोभेल कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिमलाई मध्यनजर गर्दै उच्च सतर्कताका साथ अछाम जिल्ला बाहिरबाट तथा तेस्रो मुलुकबाट आउनेहरूको लगत संकलन गरेर प्रत्येक स्थानीय तहमा रहेको क्वारेन्टाइनमा राखिएको छ। मंगलसेन नगरपालिकामा मात्र 6 जना तेस्रो मुलुक र 678 जना भारतबाट आएका छन् भने जिल्लाभर चैत्र महिना यता लगभग 3000 भन्दा बढी जिल्ला भित्रिएको तथ्याङ्क छ। जिल्ला बाहिरबाट आएकाहरूलाई अनिवार्य क्वारेन्टाइनमा राखिने गरिएको छ। सबै खाले भेला, सामाजिक सांस्कृतिक कार्यक्रमहरू र भीडभाड हुने खाले कार्यक्रमहरूमा प्रतिबन्ध लगाएको छ। जिल्ला अस्पताल मंगलसेनमा 30 र बयलपाटा अस्पतालमा 13 गरी जम्मा 43 वटा आइसोलेसन कक्ष निर्माण गरिएको छ भने जिल्लाका विभिन्न 5वटा स्थानमा हेल्थ डेस्क स्थापना गरिएको जिल्ला जनस्वास्थ्य प्रमुख जनकराज ढुङ्गानाले जानकारी दिनुभएको छ।
हामीले अछाम जिल्लामा खास गरी दुईटा नाकाहरू बेलखेत र चौखुट्टे नाकामा हेल्थ डेस्कको स्थापना गरेका छौँ। त्यसै गरी साफेबगर एयरपोर्ट र बस पार्कमा र अन्य सबै बस पार्कहरूमा पनि हेल्थ डेस्कहरू स्थापना गरेका छौँ र सबै ठाउँमा पोस्टर पम्पलेटहरू दिएर सबै स्थानीय तहहरूमा यो सूचनाहरू सम्प्रेषण गरेका छौँ। बाहिरबाट जो सम्पर्कमा आएका व्यक्तिहरू छन्, बाहिर एक्सपोज भारतबाट अथवा काठमाडौँबाट आउने मान्छेहरूलाई घरमै बस्नुहोस्, घरबाट बाहिर ननिस्किनुहोस् भनेर सूचना सम्प्रेषण गरिरहेका छौँ। त्यसै गरी अछाम अस्पतालमा आइसोलेसनको बेडहरूको व्यवस्थापन गरेका छौँ। यदि भोलि जोखिम भइहाल्यो, सङ्क्रमित व्यक्तिहरू आइहाल्यो भने त्यो अवस्थामा हामीले रेडक्रस सोसाइटी र नेपाल आर्मीको सहयोगमा केही टेन्टहरू पनि तयार पारेका छौँ।
यसैगरी मंगलसेन, साफेबगर, कमलबजार नगरपालिका र चौरपाटी गाउँपालिका लगायत सबै स्थानीय तहहरूले हालसम्म 152 जनालाई क्वारेन्टाइनमा राखेका छन्। अछामबाट नरेन्द्र रावलको रिपोर्ट।
लकडाउन उल्लङ्घन भएको गुनासो आउन थालेपछि भीमदत्त नगरपालिकाले ड्रोन मार्फत अनुगमन थालेको छ। ड्रोन मार्फत विभिन्न भिडभाड हुने क्षेत्रमा अनुगमन गर्ने, सबैलाई लकडाउन पालना गर्न अनुरोध गर्ने र उल्लङ्घन गर्नेहरूमाथि कारवाही गरिने भीमदत्त नगरपालिकाले जनाएको छ। ड्रोनको अनुगमन प्रभावकारी हुने समेत भीमदत्त नगरपालिकाले जनाएको छ।
कोरोना भाइरस कोभिड-19 का कारण जारी लामो लकडाउनसँगै कतिपय क्षेत्रहरूमा लकडाउन उल्लङ्घन हुने र हुलहुज्जत हुने जस्ता घटनाहरू भइरहँदा भीमदत्त नगरपालिकाले भने प्रविधिको प्रयोग गर्दै अब यस प्रकारका समस्या समाधान गर्ने भएको छ। बजार क्षेत्र र पेरिफेरीमा हुने भिडभाडको भीमदत्त नगरपालिकाले ड्रोन क्यामेराबाट अनुगमन गर्ने भएको छ। सुरक्षाकर्मी पुग्न नसकेको स्थान र अन्य क्षेत्रमा पनि लकडाउनको उल्लङ्घन भइरहेको गुनासो आएपछि सबै क्षेत्रको प्रभावकारी अनुगमनका लागि भीमदत्त नगरपालिकाले ड्रोन क्यामेराबाट अनुगमन थालेको हो। भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले लकडाउनलाई पूर्ण रूपमा पालना गराउनका लागि ड्रोन क्यामेराको सहायताले अनुगमन थालिएको बताउनु भएको छ।
पालिकालाई पूर्ण लकडाउन कार्यान्वयन गर्नका निम्ति विभिन्न ठाउँबाट सरोकारवालाबाट सबैको जानकारी आइसकेपछि त्यो लकडाउन पालना गराउनका निम्ति सूचना आइसके पछाडि हामीले पटक पटक भीमदत्त नगरपालिकाको तर्फबाट सबैलाई लकडाउन पूर्ण रूपले पालना गर्ने, सफल बनाउने र सबै नागरिकहरूले, भीमदत्त नगरवासीहरूले आफूले होम क्वारेन्टाइनमा बस्नका निम्ति, होम आइसोलेसनमा बस्नका निम्ति आग्रह गरेका थियौँ। तर पनि अत्यावश्यक सेवा प्रवाह गर्नका निम्ति हामीले जुन बजार व्यवस्थापन गर्ने केही निर्णयहरू गरेका थियौँ, त्यस कुरालाई जुन हामीले पूर्व अनुमान गरेका थियौँ कि सङ्ख्या कमाउनेछ, सबैले सोसियल डिस्टेन्स गर्नुहुनेछ, सबैले लकडाउनको पालना गर्नुहुनेछ भन्ने विश्वास गरेका थियौँ। त्यसमा कुनै न कुनै प्रकारले उल्लङ्घन भएको हामीले पाइसके पछाडि भीमदत्त नगरपालिका मुलुककै पहिलो नगरपालिका हो जसले ड्रोनबाट अब गस्ती गर्छ। ड्रोनबाट प्रत्येक ठाउँबाट त्यहाँको भएको गतिविधिको बारेमा हामी जानकारी लिन्छौँ र त्यो जानकारी लिइसकेपछि लकडाउन उल्लङ्घन गर्ने जो कोही पनि हुन् उहाँहरूलाई नियमअनुसार हामी कारवाही गर्ने प्रक्रियातिर पनि जान्छौँ। र नगरपालिकामा जसरी यो पहिलो नगरपालिकाका रूपमा ड्रोन गस्ती गर्नका निम्ति सहयोग गर्ने हुने विश्वविद्यालय सुदूरपश्चिम विश्वविद्यालय इन्जिनियरिङ शाखा र सँगसँगै हाम्रो यो ड्रोन उपलब्ध गराउने साथीहरूको संयुक्त टिमबाट परिचालित भइरहेको छ र यहाँको तर्फबाट पनि सहयोग रहनेछ र यसलाई निरन्तर निरन्तर रूपले हामी ड्रोन गस्तीलाई अगाडि बढाउँछौँ।
ड्रोनको अनुगमन पश्चात आवश्यक रणनीति बनाउने समेत उहाँले बताउनु भएको छ। भीमदत्त नगरपालिकाका सूचना प्रविधि अधिकृत विनय कलोनीले नागरिकको सुरक्षा र प्रभावकारी सेवाका लागि प्रविधिको उपयोग गरेर अनुगमनको काम थालिएको बताउनु भएको छ।
हामी अहिले देश नै पुरै लकडाउनमा गएको छ। त्यो सन्दर्भमा भीमदत्त नगरपालिकाले लकडाउनको बेलामा आफ्नो आम नागरिकहरूलाई चाहिँ सेवा सुविधा दिन अनि सुरक्षाको हिसाबले प्रत्याभूति गर्नको लागि विभिन्न किसिमका उपायहरू र सूचना प्रविधिको हिसाबले पनि अगाडि बढ्दै गएको छ। र त्यसै सन्दर्भमा हामीले सुदूरपश्चिम विश्वविद्यालय र रोबोटिक्स एसोसिएसन अफ नेपाल बीच हामीले समन्वय र सम्झौता गऱ्यौँ र त्यो सम्झौता अनुसार चाहिँ भीमदत्त नगरपालिकाले चाहिँ अन्य कुराहरूको व्यवस्थापन गर्दै रोबोटिक्स एसोसिएसन अफ नेपालले चाहिँ ड्रोन सहितको पाइलटहरू हामीलाई उपलब्ध गराउने र ड्रोनले चाहिँ हामीले भीमदत्त नगरपालिकाको 1900वटा वडामा अनुगमन र सुरक्षाको हिसाबले कसरी सहयोग पुग्छ त्यो हेर्दै जाने, ठाउँ ठाउँमा भेला भइरहेका जनताहरूलाई चाहिँ सूचित गराउने र यो ड्रोनमै हामीले स्पिकरहरू राखेर उहाँहरूलाई चाहिँ लकडाउन र यो कोरोना भाइरस सम्बन्धी जनचेतनामूलक सन्देशहरू प्रवाह गर्ने कार्य गरिरहेका छौँ।
यसले 19वटै वार्डमा अनुगमनसँगै ड्रोनमै स्पिकर राखेर जनचेतना जगाउने काम समेत गर्ने बताउनु भएको छ। यो प्रविधिको प्रयोग प्रभावकारी हुने समेत उहाँको भनाइरहेको छ।
यस्तो छ, अहिले विभिन्न कारणले जनताहरू चाहिँ चोक चोकमा भेला हुने, खेलकुदहरू खेल्ने, कुनै काम नभएपछि उनीहरू पिकनिकहरू जाने जस्तो कुराहरू सुनिँदै आएको छ। त्यो कुराहरूलाई समेत निगरानी गर्नको लागि अब सबै ठाउँमा प्रहरी पुग्न नसक्ने भएको हुनाले ड्रोनको माध्यमबाट हामीले त्यो कुराहरूको मोनिटरिङ र उहाँहरूलाई स्पिकर प्रयोग गरेर उहाँहरूलाई त्यो सूचनाहरू उहाँ त्यो बारेमा जानकारी गराउने, यो कुरा चाहिँ हामीले अब हाम्रो छिमेकी मुलुक चाइनामा पनि यो कुरा एकदम प्रभावकारी भइसकेपछि जनताको टचमा नआइकन हामीले प्रविधिको प्रयोग गरेर हामीले यसरी सेवा प्रवाह गर्न र सूचनाहरू प्रसारण गर्दाखेरि एकदमै प्रभावकारी हुन्छ लागेको छ हामीलाई।
रोबोटिक एसोसिएसन नेपालका सुदूरपश्चिम प्रदेश शाखा अध्यक्ष दीपक मिश्रले महामारीको संक्रमण न्यूनीकरणका लागि आफूहरूले ड्रोनको माध्यमबाट अनुगमनको काममा विभिन्न पालिकाहरूलाई सघाइरहेको बताउनु भएको छ।
हामीहरूले जुन भीमदत्त नगरपालिकामा डिआरआरटी फ्रेमवर्क लागू गरेका छौँ। डिआरआरटी भन्नुको मतलब ड्रोन ऱ्यापिड रेस्पोन्स टिम भनेर हामीले राखेका छौँ। यो डिआरआरटीले चाहिँ कोभिड-19 पेन्डेमिक्समा यो महामारीमा चाहिँ यसलाई कन्ट्रोल गर्नको लागि के कति टेक्नोलोजीको फिल्डबाट काम गर्न सकिन्छ भनेर देशभरिकै टेक कम्युनिटीहरू अहिले एकजुट भएर जति पनि एनजिओहरू छ प्लस प्रोफिटेबल अर्गनाइजेसनहरू छन् टेक्नोलोजीको फिल्डमा काम गरिरहेको, सबै एकजुट भएर यो एउटा टिम बनेको हो र यसलाई लिड गरिरहेको चाहिँ रोबोटिक्स एसोसिएसन अफ नेपाल संस्थाले हो। अनि यो संस्था यसको आफ्नो विधिहरू छ, आफ्नो नियमहरू छ। अनि यो डिआरआरटी फ्रेमवर्कले चाहिँ MOEST, Ministry of Education Science and टेक्नोलोजीको मातहतमा रहेर काम गर्नेछ, डाइरेक्टली अन्डर MOEST काम गर्नेछ भन्ने छ यसको चाहिँ। अनि यो चाहिँ अहिले भीमदत्त नगरपालिकामा पहिलोपटक सुरु भएको छ नेपालकै र लगत्तै हामीहरूले धनगढी उपमहानगरपालिका र उदयपुर नगरपालिकामा पनि सुरु गर्न गइरहेका छौँ।
सुदूरपश्चिम विश्वविद्यालयले समेत यसमा प्राविधिक सहयोग गरेको छ। सुदूरपश्चिम विश्वविद्यालय इन्जिनियरिङ संकायका विद्यार्थी लोचन सिंह कार्कीले विश्वविद्यालयले ड्रोनसँगै कोरोना चेकजाँच बुथ निर्माण गर्ने काम समेत गरिरहेको बताउनु भएको छ।
विश्वविद्यालयबाट एउटा भोलिन्टियर, एज अ भोलिन्टियर रूपमा विश्वविद्यालयले अहिले मलाई यहाँ खटाएको छ। हामीले विश्वविद्यालयको तर्फबाट थुप्रै कामहरू पनि यो कोरोना कोभिड विरुद्ध हामीले विश्वविद्यालय थुप्रै कामहरू गरिरहेका छौँ। कोरोना टेस्टिङ बुथको निर्माणदेखि लिएर हामीले यो ड्रोन उडाउनेसम्म पनि काम प्राविधिक सहयोग हाम्रो रहने गरी गरेका छौँ। भीमदत्त नगरपालिका र रोबोटिक एसोसिएसन नेपालको एग्रिमेन्ट भएको थियो, त्योमा सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको प्राविधिक सहयोग रहने गरी त्यो एग्रिमेन्टमा लेखिएको थियो। सो बमोजिम हामीले यो काम अगाडि बढाएका छौँ।
भीमदत्त नगरपालिका, रोबोटिक्स एसोसिएसन नेपाल र सुदूरपश्चिम विश्वविद्यालयको सहकार्यमा ड्रोन अनुगमनको काम भइरहेको छ। यसले सबै क्षेत्रको अवस्थाका बारेमा जानकारी लिन सकिने भएका कारण सोही अनुरूप योजना बनाउन सजिलो हुने भीमदत्त नगरपालिकाले जनाएको छ।
ड्रोन क्यामेराको प्रयोग गरेर अनुगमन गर्ने भीमदत्त नगरपालिका पहिलो स्थानीय तह बनेको छ।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले लकडाउनका बीचमा भएका विकास निर्माणदेखि कृषि कर्मसँगका कुराहरूको बारेमा चर्चा गर्यौँ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तु प्रस्तुत गर्ने बाचासहित आजको कार्यक्रमबाट भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।